आज म यस भिडियो मार्फत ओशो देशना र यसका बहुआयामहरू साथै ती बहुआयामिकताले जगतमा निर्मित गरेको कन्फ्युजनको विषयमा बोल्न गइरहेको छु। ओशोले नबोल्नु भएको विषय सायद छैन। जसरी भगवान बुद्धले एउटा आयाममा आध्यात्मिक देशना दिनुभयो, भगवान महावीरले एउटा आयाममा आध्यात्मिक देशना दिनुभयो, कृष्णमूर्तिले एउटा आयाममा आध्यात्मिक देशना दिनुभयो। ती सबभन्दा पृथक पृथक भन्दै गर्दा अरूलाई हीन ओशोलाई महान म भनिरहेको छैन। म के भनिरहेको छु भने नि, समयको जरुरतलाई बुद्ध पुरुषले हेर्छ। मान्छे केमा रुमल्लिरहेको छ, केमा अल्झिरहेको छ, त्यो कुरालाई पनि बुद्ध पुरुषले विचार गर्छ, तब बोल्दछ। हो, आजको समयमा जुन समस्या बुद्धको समयमा थिएन नि, बुद्धले त्यो विषयमा बोल्नु भएन। महावीरको समयमा जुन समस्या थिएन नि, त्यस विषयमा महावीरले बोल्नु भएन। तर ओशो जुन समयमा प्रकट हुनुभयो नि, त्यो समयमा एक आयामी देशना जगतलाई जागृत बनाउन पर्याप्त थिएन। यसर्थ जगतको जरुरत अनुरूप कुनै पनि बुद्ध पुरुषले ती विषयहरूबाट समाजमा निर्मित भइरहेको अँध्यारोलाई हटाउने प्रयत्न गर्छ भने नि त्यहाँ मल्टिडाइमेन्सन, बहुआयाम निर्मित हुन्छ। हो, यसकारण सद्गुरु ओशोले बहुआयामी देशना जगतलाई दिएर जानुभएको छ। तर हामी ती देशनाहरूलाई कसरी आत्मसात गरिरहेका छौँ? आत्मसातको मात्रै कुरा आउँदैन, हामी कसरी तिनीहरूको आलोचना, निन्दा, विरोध पनि गरिरहेका छौँ। के यी सबै काम हामी कन्फ्युजनभित्र रहेर त गरिरहेका छैनौँ? यो एउटा ज्वलन्त सवाल हो र हामीले यी सवालहरूलाई अरूको अगाडि प्रदर्शित गर्ने होइन, स्वयंमा सोध्नुपर्छ। म के भन्न चाहन्छु भने नि, जसरी एउटा ठुलो हस्पिटलमा सबै बिमारीका निदान गर्नका निमित्त डिपार्टहरू रहेका हुन्छन्, त्यसरी नै आजको समयको मानवीय व्याधि, चाहे त्यो भौतिक होस् चाहे त्यो आध्यात्मिक होस्, दुवैलाई निरूपण गर्नु बुद्ध पुरुषको कर्तव्य हो। यसर्थ सो एउटा ठुलो हस्पिटल हो, त्यसै गरी एउटा युनिभर्सिटीका पनि सबै प्रकारका डिपार्टहरू हुन्छन्। हो, ओशो एउटा ठुलो युनिभर्सिटी हो। यसर्थ हामीले आज जगतमा चलिरहेका विश्वविद्यालय र त्यहाँभित्र हुने सम्पूर्ण विभागहरू, त्यसै गरी एउटा हस्पिटल र त्यहाँ हुने सम्पूर्ण विभागहरूलाई निहाल्यौँ भने केही हदसम्म ओशोलाई बुझ्ने प्रेरणा हामीभित्र निर्मित हुन्छ कि जस्तो मलाई लाग्छ। र म अब के भन्न चाहन्छु भने नि, यहाँ मानिसहरूले ओशोको सम्भोगबाट समाधितिर भन्ने प्रवचनमालालाई र त्यस प्रवचनमालाको आधारमा निर्मित भएको पुस्तकलाई यसरी हाइलाइट गरे नि, यसको मनोवैज्ञानिक कारण छ। त्यो हो, आज पनि मान्छे सेक्सुअल सम्भोगको तलमा दमित जीवन बाँचिरहेको छ। किनभने नीतिवादी समाजमा सम्भोगको विषयमा केवल संवाद गर्नु अत्यन्त निन्दनीय घटना आजका मानिसहरू पनि मान्दछ। तर तपाईँ अघि मैले भने नि, एउटा हस्पिटलमा जानुहोस् त, त्यहाँ तपाईँका भौतिक कायाभित्र रहेका सम्पूर्ण आयामहरूका, सम्पूर्ण ऊर्जाहरूका वा भनौँ तपाईँको शरीरको समग्रताको उपचार गर्ने संयन्त्र रहेको हुन्छ। हो, ओशोले पनि आफ्नो देशनामा मानवीय व्याधिका समग्र समाधान निदान दिने हिसाबले आफ्ना देशनाहरू प्रस्तुत गर्नुभएको छ। यसकारण मान्छे कन्फ्युजन हुन्छ। तपाईँ यदि कुनै हस्पिटलमा जानुहुन्छ भने त्यहाँ यौन सम्बन्धी समस्या समाधान गर्ने डिपार्ट पनि हुन्छ, त्यहाँ मस्तिष्क सम्बन्धी समस्या समाधान गर्ने डिपार्ट पनि हुन्छ, त्यहाँ प्रत्येक अङ्गहरूको समस्या समाधान गर्ने डिपार्ट हुन्छ। त्यसरी नै ओशो देशनामा पनि मानवका भौतिक, मनोवैज्ञानिक र आध्यात्मिक व्याधिहरू निदान गर्ने समग्र आयामहरू भेट्टाउन सकिन्छ। र यी कुराहरूलाई अहिले मैले भनेको तरिकाबाट यदि आत्मसात गर्न सकिएन भने नि जनमानसमा, जगतमा कन्फ्युजन क्रिएट हुन्छ। तर कन्फ्युजन हुनुपर्ने कुनै आवश्यकता छैन। हो, तपाईँ थोरै समझदार हुनुहुन्छ भने नि त्यो समझदारीको उपयोग गरेर स्वयंका मनोगत भ्रान्तिहरूलाई निरूपण गर्न सक्नुहुन्छ र स्वयं एउटा निर्द्वन्द्व जीवन बिस्तारै बिस्तारै निर्मित गर्न सक्नुहुन्छ। मान्छे द्वन्द्वले किन भरिन्छ? मान्छे कन्फ्युजनले किन भरिन्छ? मान्छे द्वन्द्वमा फस्छ, द्वन्द्वले, मनोगत द्वन्द्वले यसकारण भरिन्छ, मान्छे कन्फ्युजनमा यसकारण फस्दछ, उसलाई थाहा हुँदैन कि ऊ को हो, उसको जीवनको उद्देश्य के हो, र ऊ कामनाहरूलाई फिल्टर गर्न सकेन भने नि ऊ डिभाइडिङ माइन्ड हुन्छ, ऊ कन्फ्युजनमा रुमल्लिन्छ। तपाईँ यदि कुनै पनि काम गर्न चाहनुहुन्छ भने त्यो कामप्रति फोकस हुनुहोस्। तपाईँ त्यो कामप्रति फोकस हुनु भएन र त्यो काम गर्ने सिलसिलामा वा गर्ने सोच निर्मित भए पछाडि आउने अनेकन मानसिक विचारहरूको द्वैधतामा फस्नुभयो भने नि तपाईँ त्यो कर्मलाई गरे पनि त्यसबाट न सन्तुष्ट हुनुहुन्छ न त्यसलाई सिद्धतको साथ गर्न नै सक्नुहुन्छ। यही ओशो देशनामाथि पनि भएको छ। अर्को कुरा, जब हस्पिटलमा डाक्टरले बिरामी अनुसारको इलाज गर्छ र औषधि दिन्छ भने नि एउटा बहुआयामी बुद्ध पुरुषले पनि तपाईँको समस्या, तपाईँको बिमार के हो त्यस अनुसार निदान दिने प्रयत्न गर्छ। यसर्थ बिमारीहरूले आफ्नो समस्या बताएपछि डाक्टरले जुन इलाज गर्छ नि, त्यसरी नै सद्गुरु ओशोले जगतका ज्वलन्त प्रश्नहरूलाई, समग्र प्रश्नहरूलाई, समग्र मानवका समग्र व्याधिका आयामहरूलाई निरूपण गर्ने प्रयत्न गर्नुभएको छ। तर मानिस यो कुरालाई स्वीकार गर्दैन। मानिस अँध्यारोमा बाँचिरहेको छ भन्ने पुष्टि उसको स्वभावले अथवा उसको स्वभावलाई हेरेर स्पष्ट जान्न सकिन्छ। जब व्यक्ति स्वयं भएर स्वयंलाई निहाल्दैन नि। ठिक छ, तपाईँ भिड समक्ष आफ्ना कमजोरीहरू स्वीकार गर्न सक्नुहुन्न, तर तपाईँ एकान्तमा भएको बेला, एक्लै भएको बेला तपाईँको क्रोधप्रति ध्यान दिनुहोस्, उपेक्षा नगर्नुहोस्। तपाईँको कामप्रति ध्यान दिनुहोस्, काम, क्रोध, लोभप्रति ध्यान दिनुहोस्, मोहप्रति ध्यान दिनुहोस्, ईर्ष्याप्रति ध्यान दिनुहोस्, द्वेषप्रति ध्यान दिनुहोस्, अहङ्कारप्रति ध्यान दिनुहोस्। तब एउटा सजगता निर्मित हुन थाल्छ। वास्तवमा व्यक्ति यी सबै चिजहरू सहित निर्मित हुन्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहङ्कार, यी चिजहरूलाई स्वीकार गर्दैन, तर यिनीहरूको साथमा व्यक्ति बाँचिरहेको मात्रै हुँदैन, अल्झिरहेको हुन्छ, जकडिरहेको हुन्छ र यी चिजहरूलाई भिड समक्ष महान हुने लालसाको कारण दमित गर्दछ र त्यो जब दमनको चरम सीमामा पुग्छ तब त्यसले विस्फोट हुन्छ र जब विस्फोट हुन्छ नि तब व्यक्ति हत्यारा बन्छ, तब व्यक्ति बलात्कारी बन्छ, तब व्यक्ति अनैतिक बन्छ। र जब व्यक्ति ऊर्जा प्राप्त गर्यो भने नि, यहाँ म अलिकति के भन्छु भने नि, कुनै पनि इमान्दार राजनीतिज्ञ सत्तामा पुगेपछि किन भ्रष्ट हुन्छ? किनभने नि उसले आधारभूत रूपमा जुन कुराहरू प्राप्त गर्ने लालसा राखेको हुन्छ, तर त्यो प्राप्त गर्ने अवस्थाको ज्ञान नभएपछि उसले त्यसलाई दमित बनाएर भित्र सञ्चय गर्दछ। र जब ऊ सत्ता अथवा त्यो ऊर्जा, राजसी ऊर्जा अथवा राजनीतिक सत्ताको ऊर्जा प्राप्त गर्छ नि, त्यो एउटा सिद्धि हो र त्यो प्राप्त गरेपछि त्यसलाई दुरुपयोग गर्छ। त्यति मात्रै गर्दैन, उसलाई लाग्छ अब म सर्वै सर्वा भएँ, अब मैले जे गरे पनि हुन्छ। र त्यस आधारमा, त्यस मनोविज्ञानको आधारमा ऊ ती ऊर्जाहरूको दुरुपयोग गर्छ र ती दमित समग्र कामनाहरू परिपूर्ति गर्ने प्रयत्न गर्छ। यसर्थ व्यक्ति भ्रष्ट हुन्छ। यो एउटा मनोवैज्ञानिक कारण हो। यसको कारकमा समाज पनि जिम्मेवार हुन्छ र व्यक्ति स्वयं पनि समझहीनतामा बाँचिरहेको छ भने ऊ त्यस्तो कृत्यमा फस्दछ। हो, तपाईले विगतका शास्त्रहरूलाई पनि हेर्नुभयो भने नि, जति पनि आसुरी प्रवृत्ति भएका व्यक्तिहरूको बिम्ब हाम्रो मानसमा आएको छ नि, त्यसलाई निहाल्नुहोस् त। त्यहाँ रावण रामको हाराहारीको व्यक्ति हो नि, तब न रामसित टक्कर गर्न सक्यो। तर उसले जुन सिद्धि, जुन ऊर्जा, जुन सिद्धत प्राप्त गरेको थियो नि, त्यसलाई दुरुपयोग गर्यो र त्यही दुरुपयोगको कारणबाट रावण पतन भयो। एउटा कति सटिक उदाहरण छ नि। यसर्थ हामीले कुनै पनि बुद्ध पुरुषका देशनाहरूलाई कसरी आत्मसात गर्ने कसैले भनिदिएर हुँदैन। जस्तै म यहाँ हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, विविध आध्यात्मिक गुरु भनिएका मान्छेहरूले मोटिभेसन दिइरहेका हुन्छन् र त्यो व्यक्तिसँग असङ्ख्य मान्छेहरू पनि जोडिरहेका हुन्छन्, प्रभावित भइरहेका हुन्छन्। तर त्यहाँ सूक्ष्म रूपमा कुनै रूपान्तरण भएको मैले देखेको हुँदिनँ। तब म भन्छु, हामीले जगतमा कुनै पनि कर्म गर्नुपर्छ भने नि अरूका कुरालाई मान्ने होइन क्या, त्यसलाई जीवनमा उतार्ने प्रयत्न गर्नुपर्छ। यदि हामीले त्यसो गरिएन भने नि हामी केवल पण्डित बन्छौँ, हामी केवल शास्त्री बन्छौँ, हामी अनुभवी बन्दैनौँ। यहाँ त मैले देखेको छु मान्छे केवल शास्त्र दोहोर्याउने मान्छेसित पनि असङ्ख्य मान्छे प्रभावित भइरहेको हुन्छ। शास्त्र दोहोर्याउने मान्छेलाई केवल सिद्धको साथ त्यो शास्त्रको व्याख्यान दिन आउँछ, तर त्यसप्रति ऊ शून्य अनुभवमा रहेको हुन्छ, तब पनि मान्छे त्यो शास्त्रीसँग प्रभावित भइरहेको हुन्छ। र एउटा यस्तो जमात निर्मित हुन्छ नि जसलाई न त्यो शास्त्रको व्याख्या गर्नेलाई त्यो शास्त्रमा भनिएका विषयहरूको अनुभवसिद्ध ज्ञान हुन्छ, न त्योसित प्रभावित हुनेलाई नै त्यसको ज्ञान हुन्छ। हो, यस्तो आज मात्रै चलेको हो र अनन्त कालदेखि चलेको हो। तर तिनीहरूलाई, ती चिजहरूलाई आफ्नो जीवन जीविकोपार्जनको विषय बनाउन शास्त्रीहरूले यसरी प्रस्तुत गर्छन् नि, मानौ त्यसबाट उनीहरू अनुभव प्राप्त गरेका छन्। यो एउटा पाटो भयो। अब म के भन्न चाहन्छु भने नि, ओशो देशनामा ओशोले जब बहुआयामी ग्रन्थहरू दिनुभयो, बहुआयामी देशनाहरू दिनुभयो, तिनीहरूलाई हामीले केवल सुनेर मात्रै हुँदैन, हामी ती बहुआयामी देशनाहरूमध्ये कुन देशना प्रयोग गरेर आफूलाई रूपान्तरण गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्छ। तर यहाँ देखियो के त भने समग्र विश्वको भिड नै सम्भोगबाट समाधितिर भन्ने प्रवचनमालाको सिलसिलाले निर्मित गरेको ग्रन्थमा केन्द्रित भयो। यहाँ पनि एउटा मनोवैज्ञानिक कारण छ। त्यो के हो? मान्छे अनन्तकालदेखि आजसम्म दमित जिन्दगी बाँचिरहेको छ, दमनले भरिएको जिन्दगी बाँचिरहेको छ नि त। यसर्थ जो चिज व्यक्तिले दमन गरेको हुन्छ नि, त्यो चिजलाई प्रकट हुन एउटा माध्यम चाहिरहेको हुन्छ। यसर्थ व्यक्तिहरू त्यो चिजलाई यसरी हाइलाइट गर्छन् नि, स्वयं गर्नेहरूलाई नै थाहा हुँदैन कि उनीहरू के गरिरहेका छन्। तब फेरि उनीहरू नै ओशोलाई सेक्स गुरुको आरोप लगाउँछन्। तर म त्यो विषयको सख्त खण्डन गरेर भन्छु कि कुनै पनि अस्पताल सेक्स अस्पताल हुन्छ, त्यहाँ त तपाईँका यौनिक समस्याहरूको पनि निरूपण गर्ने प्रयत्न हुन्छ नि त। हो, अघि मैले भनेको के हो त भन्दाखेरि सद्गुरु ओशोले बहुआयामी देशनाहरू दिनुभएको छ। यसको अर्थ यो होइन कि उहाँ त्यसमा फोकस हुनुभएको छ। कुनै हस्पिटल के तपाईँलाई सेक्सको शिक्षा दिनलाई सेक्सको डिपार्ट, यौनिक समस्याहरू समाधान निदान गर्ने डिपार्ट निर्मित गर्छ र? यस्तो त गर्दैन। ती समस्याहरू समाधान गर्नको निमित्त ती चिजहरू निर्मित भएका हुन्छन्। तर मान्छे यति क्षुद्र छ नि, उसले स्वयंको चिन्तनधारा, स्वयंका वासना, स्वयंका दमनहरूको तलभन्दा माथि उठेर कुनै पनि बुद्ध पुरुषको देशनालाई विश्लेषण गर्न सक्दैन। तब मान्छे स्वयंले स्वयंका सावधानी, स्वयंका अज्ञानहरूले उसलाई पनि लपेट्ने प्रयत्न गर्छ। यो एउटा भयानक मानवीय अथवा मनोवैज्ञानिक, मानवको मनोवैज्ञानिक समस्या हो। यदि व्यक्ति स्वयं यी चिजहरूलाई निरूपण गर्दैन भने नि, त्यो पनि अनुभवको माध्यमबाट ऊ केवल प्रत्येक घटनामा, प्रत्येक विषयमा, प्रत्येक व्यक्तिमा केवल क्षुद्र दृष्टिकोण राख्छ र त्यहाँ समस्या देख्छ, त्यहाँ दोष देख्छ, त्यहाँ अनीति देख्छ, त्यहाँ अश्लीलता देख्छ, किनकि ऊ स्वयं अश्लील छ अन्तर्यमा, अन्दरमा। नभए किन यस्तो हुन्छ? समस्याहरूको जड कसरी समाधान गर्न सकिन्छ? यदि व्यक्तिले यो विषयमा ध्यान दिनको लागि अथवा तिनलाई समाधान गर्नको लागि स्वयंभित्रका कमजोरीहरू के छन्, स्वयंभित्रका समस्याहरू के छन्, तिनलाई जबसम्म स्वीकार गर्दैन नि, बाहिर स्वीकार नगर ठिक छ, तर स्वयंमा त स्वीकार गर कि म यो यो चिजबाट समस्याग्रस्त छु, तब समाधानको प्रारम्भिक सूत्रपात हुन्छ। अन्यथा व्यक्ति हिलोमा बसेर, गन्दगीमा बसेर आरोप लगाउँछ कि फलानु व्यक्तिले गन्ध छरिरहेको छ, मलाई त जहिल्यै गन्ध आयो। तपाईँ त्यो गन्धभरा हिलोबाट निस्किनुहोस्, सुगन्ध अस्तित्वमा अनन्त रूपमा फैलिरहेको हुन्छ। हो, जीवनलाई रूपान्तरण गर्नको निमित्त न कुनै बुद्ध पुरुषको देशना काफी हुन्छ, न कुनै सिद्ध दर्शनहरू नै या शास्त्रहरू नै काफी हुन्छन्। यदि तपाईँ त्यसलाई नजानिकन मान्नुभयो भने त्यो तपाईँको जीवनलाई रूपान्तरण गर्ने भन्दा तपाईँको जीवनलाई केवल सतही कर्मकाण्डी बनाउने एउटा अस्त्र बन्दछ। यसर्थ स्वयंको कमजोरीले, स्वयंको लोभले, स्वयंको अहंकारले, स्वयंको अज्ञानले निर्मित गरेको अकडलाई जुन दिन तपाईँ स्वीकार गरेर त्यसलाई समाधान गर्ने प्रयत्न गर्नुहुन्छ नि, तब सुरु हुन्छ समग्रताको समाधान। प्रेम नमन।